सम्पूर्ण साथीहरूलाई नमस्कार। म आज यो को भिडियोमा मैले चाहिँ भाग कसरी सिकाउने हैन, अब ससाना कक्षाहरूमा अब नानी बाबुहरूलाई भाग गर्न दिँदाखेरि आइरहेको छैन, धेरै कति गाह्रो पनि मान्छन् हैन। अब कुनै कुनै स्कुलमा हैन हेर्दाखेरि 5 कक्षामा पढ्ने विद्यार्थीहरूले पनि 6 कक्षामा पढ्नेले पनि भाग गर्न दिँदाखेरि राम्रोसँग गर्दैन है त। जसले गर्दा अलिकति म त्यसलाई ध्यानमा राखेर म अलि सानो भिडियो चाहिँ बनाउन गइरहेको छु। यो भिडियोले चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई भाग गर्न एकदम सजिलो हुन्छ होला आशा गरेको छु। जस्तो म यहाँ लेख्न गइरहेको छु है त। जस्तो म एउटा सिकाइरहेको छु यहाँ, जस्तो मान्नु यहाँ 4 दियो हैन, यहाँ चाहिँ 20 भयो हैन। भने अब यस्तो भाग चाहिँ कसरी गर्ने त हैन भने सबभन्दा पहिला भाग गर्न सिक्नको लागि हाम्रो नानी बाबुहरूले के ध्यान दिनु पर्यो भने यो सुरुको अङ्क पहिला हेर्नुपर्छ है त। जस्तो यहाँ सुरुमा 2 दिएको छ, यहाँ चाहिँ 4 दिएको रहेछ होइन। भनेपछि यो सुरुको अङ्क चाहिँ सानो भयो, सुरुको अङ्क चाहिँ यो 4 भन्दा के भयो त सानो भयो। भने यस्तो अवस्थामा जब यतातिर दिएको यो अङ्क सानो भयो र यो भाग गर्ने अङ्क जुन छ त्यो ठुलो भयो भने हामीले यस्तो अवस्थामा यो दुईटा अङ्क चाहिँ लिनुपर्छ है, दुईटा अङ्क। जस्तो म यसलाई यहाँ एक ठाउँमा बताइदिरहेको छु है त। जस्तो मान्नु कि यहाँ चाहिँ 4ले भाग गरौँ यो 8मा है त। अब हेरौँ त दुवैमा हामी के फरक पाइरहेका छौँ भने हैन, मान्नु यहाँ 9 नै भयो हैन, अरू पनि अङ्क चाहिँ यहाँ दिन सक्छ है त। जसले गर्दा अब हामी के ध्यान दिनुपर्छ भने सबभन्दा पहिला सुरुको अङ्क ध्यान दिने है त। जस्तो यसमा पनि हामी 4ले भाग गर्न गइरहेका छौँ, यसमा पनि 4ले भाग गर्न गइरहेका छौँ, तर के चाहिँ फरक पाइरहेका छौँ भने यसमा चाहिँ सुरुको अङ्क जुन यहाँ दियो यो अङ्क 4 भन्दा सानो भेटियो, तर यहाँ चाहिँ यो अङ्क के भेटियो त यो 4 भन्दा ठुलो भेटियो। भने यदि ठुलो अङ्क जब भेटिन्छ भने त्यो एउटै अङ्कमा चाहिँ हामीले के गर्नुपर्छ त भाग गर्नुपर्छ है। तर सानो अङ्क चाहिँ भेटियो भने हामीले दुईटा अङ्क चाहिँ लिएर चाहिँ के गर्नुपर्छ त भाग गर्न सुरु गर्नुपर्छ है त। जस्तो अब यो 4ले 8मा चाहिँ भाग गर्न खोज्दाखेरि सबभन्दा पहिला हामीले के गर्नुपर्छ त यो 4 को गुणन तालिका हामीलाई थाहा छ कि छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जस्तो अब 4 गुणन तालिका मैले यहाँ पढ्दाखेरि के आयो त 4 एकाने 4, 4 दुना 8, 4 तिना 12, 4 चौका 16, 4 पच्चिस 20, 4 छक्का 24, 4 सत्ता 28, 4 8 32, 4 9 36, 4 दशम 40 है नि। भने यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने यो 4 को गुणन तालिकामा यहाँ दिएको अङ्क छ कि छैन पहिला त्यो हामीले निश्चित गर्नुपर्छ। अब हेर्ने त यो 8 जुन छ यो हाम्रो 4 गुणन तालिकामा 8 चाहिँ भेटियो हैन। भने अब यो 8 भेटियो भने 4 गुणन तालिका कतिसम्म पढ्दाखेरि 8 आयो त हैन। जस्तो 4 एकाने 4, 4 दुना 8 भनेपछि 2 सम्म पढ्दाखेरि के आयो त 8 आयो। भने माथि चाहिँ यहाँ 2 लेख्नुपर्छ, तल चाहिँ 8 लेख्नुपर्छ है। अनि 8 लेखेर चाहिँ के गर्ने त घटाउने। अब 8 बाट 8 गयो कति हुन्छ त 0 भयो हैन। अब यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यहाँ 0 पनि लेख्न सक्नुहुन्छ वा यसलाई यसरी काट्न पनि चिन्ह चाहिँ यसरी काटेको पनि चिन्ह दिन सक्नुहुन्छ है त। अब यसको आधारमा अब यसरी गरिसकेपछि हाम्रो चाहिँ भागफल है त, हाम्रो भागफल कति आयो त माथिको 2 भयो हैन। यो नै हाम्रो के हो त? एन्सर हुन जान्छ है। अब त्यस्तै किसिमले अब हामीले यसलाई भाग गर्नु खोज्दाखेरि यसमा सुरुको अङ्क जुन छ यो सुरुको अङ्क 2 छ, 2 चाहिँ 4 भन्दा सानो भयो, जसले गर्दा अब दुईटा अङ्क लिनुपर्छ है त। अब दुईटा अङ्क लिँदाखेरि यो कति भइदियो त? 20 भयो हैन। कति भयो त? 20 भयो। अब यो 20 जुन छ यो 20 हाम्रो 4 को गुणन तालिकामा छ कि छैन हामीले बुझ्नुपर्छ है त। जस्तो 4 एकाले 4, 4 दुना 8, 4 तिन 12, 4 चौका 16, 4 पञ्चे 20 भनेपछि 20 कतिसम्म पढ्दाखेरि आइदियो त? 5 सम्म पढ्दाखेरि आयो। जसले गर्दा यहाँ माथि के लेख्ने त? 5 लेख्ने, तल चाहिँ के लेख्ने त? 20 लेख्ने। अब यसरी घटाउँदाखेरि त हैन 20बाट 20 गयो के हुन्छ त? पुरै कटिसको चिन्ह दिने, काटिदिने वा चाहिँ तल 0 0 पनि हामी लेख्न सक्छौँ है त। अनि अब हाम्रो यहाँबाट भागफल कति आइदियो त? 5 आइदियो है। यसरी चाहिँ हामी यसरी एक अङ्कको दुई अङ्कको पनि भाग गर्न सक्छौँ है त। त्यस्तै अब मानौँ कि एउटा यस्तो मैले एउटा दिएँ है, जस्तो यहाँ मैले 3 दिएँ अनि यहाँ चाहिँ मैले 10 लेखेँ है त। कति लेखेँ त? 10 लेखेँ। अब यो 10 चाहिँ नि 10 लेख्दाखेरि पनि सुरुको अङ्क कति भयो त? यहाँ 1 छ, यहाँ चाहिँ 3ले भाग गर्नु पर्यो। भनेपछि 1मा त 10ले जाँदैन, 1मा 3ले भाग लाग्दैन। भनेपछि यहाँ कतिवटा अङ्क लिनुपर्छ त? दुईवटा अङ्क लिनुपर्छ है। दुईवटा अङ्क लिँदाखेरि कति भइदियो त? 10 भयो। अब यो 10 जुन छ हामीले यो 3 को गुणन तालिका पढ्नुपर्छ कि के यो 3 को गुणन तालिकामा 10 छ वा छैन। जस्तो 3 एकाले 3, 3 दुना 6, 3 तिन 9, 3 चौका 12, 3 पचे 15, 3 छका 18, 3 सत्ता 21, 3 आठ 24, 3 नौ 27, 3 दशम 30 हैन। अब यो 3 को गुणन तालिकामा 10 कहीँ छ? छैन। छ त? छैन। छैन भने यो 10 को नजिक पर्ने अङ्क कुन हो यसमा त हैन? बढी होइन, ठुलो होइन, 10 भन्दा फेरि ठुलो होइन, 10 भन्दा चाहिँ जहिले पनि सानो अङ्क लिनुपर्छ है। अब 10 भन्दा सानो लिँदाखेरि के आयो त? यहाँ 9 मात्र आयो। 12 लिँदाखेरि त 10 भन्दा ठुलो हुँदो रहेछ, 12 चाहिँ 10 भन्दा के हुँदो रहेछ त? ठुलो हुँदो रहेछ, जसले गर्दा यो ठुलो अङ्क चाहिँ लिइँदैन। भनेपछि के लिनुपर्छ त? 9 लिनुपर्छ। अब 9 लिँदाखेरि कतिसम्म गुणन तालिका पढ्दाखेरि त 9 आइदियो त? भनेपछि 3 एकाले 3, 3 दुना 6, 3 तिया 9, भनेपछि 3 सम्म पढ्दाखेरि कति आइदियो त? 9 आयो। भने यहाँ 9 लेख्ने। अब 10बाट 9 गयो कति आयो त? 1 आयो। यो नै हाम्रो के हो त? यो शेष भयो है त। भनेपछि हाम्रो यहाँ त भागफल कति आयो? 3 आयो। र चाहिँ शेष कति भइदियो त? शेष चाहिँ हाम्रो 1 भयो है त। यसरी चाहिँ हामी शेष आउने भाग पनि गर्न सक्छौँ, नआउनेवाला पनि भाग गर्न सक्छौँ। अब यस्तै किसिमले अब अलिकति हामी ठुलो गरौँ है त। जस्तो घ नम्बरमा मैले यहाँ लेखेँ 6 लेखेँ, त्यसपछि 2 9 4 5 3 0 है त। अब यति ठुलो भइदियो हैन। अब यति ठुलो भाग गर्न नदिँदाखेरि त हाम्रो विद्यार्थी भाइ बहिनीहरूले अलिकति ओहो कति ठुलो भाग हो भन्नु पनि अलिकति डराउन पनि डर पनि लाग्छ होला हैन। तर यसमा कुनै किसिमको चिन्ता लिनुपर्ने विषय छैन। यदि तपाईँहरू यसलाई राम्रोसँग बुझ्नु भएको छ भने यसलाई पनि सजिलैसँग गर्न सक्नुहुन्छ। अब कसरी गर्ने त ल म अब बताउन गइरहेको छु है त। जस्तो अब हेर्ने, यहाँ सुरुको अङ्क फेरि हेर्ने, सुरुको अङ्क हेर्दाखेरि 2 भेटियो, यहाँ 6 भयो, भनेपछि 2 सानो भयो, जसले गर्दा यो 2 मा भाग गर्न मिल्दैन। भनेपछि अब कतिवटा अङ्क लिनुपर्छ त? दुईवटा अङ्क चाहिँ लिनुपर्छ। अब दुईवटा अङ्क लिँदाखेरि कति भइदियो त? यो चाहिँ 29 भयो हैन। कति भइदियो त? 29 भयो। अब 29 भइदियो भने हामी के गर्नुपर्छ त? यो 6 को गुणन तालिका हामीले पढ्नु पर्यो, हामीले आउनु पर्यो। जस्तो के हुन्छ त? 6 एकाने 6, 6 दुना 12, 6 तिरी 18, 6 चौका 24, 6 पच्चिस 30, 7 6 36, 6 सत्ता 42, 6 आठ 48, 6 नौ 54, 6 दश 60, हैन? अब यो गुणन तालिकामा अब हेर्नुहोस्, यो 29 जुन छ के यसमा छ कि छैन, हैन? अब हेर्दाखेरि हामी 29 भेटिरहेका छैनौँ, तर के भेटिरहेको छ त? लगभग यसको नजिक चाहिँ 30 भेटिरहेको छ, उता 24 भेटिरहेको छ। तर 30 हेर्दाखेरि त 30 त 29 भन्दा ठुलो भयो, 30 29 भन्दा ठुलो भयो, जसले गर्दा 30लाई चाहिँ मानिँदैन, हैन? यो भन्दा ठुलो अङ्क चाहिँ लिइँदैन, जसले पनि सानो अङ्क चाहिँ लिने गरिन्छ। अब सानो चाहिँ कति भइदियो त? 24 भयो। अब यो 24 कतिसम्म पढ्दाखेरि 24 आइदियो त भने पढ्नु फेरि है, 6 एकाने 6, 6 दुना 12, 6 तिन 18, 6 चौका 24 भनेपछि 4सम्म पढ्दाखेरि के आइदियो त? 24 भेटियो, होइन? अब चाहिँ यसलाई घटाउँ है, 9बाट 4 गयो कति आइदियो त? 5 भेटियो, 2बाट 2 गयो यहाँ काटिदिने है त। अब के गरिदिने त? अब माथिबाट एउटा अङ्कलाई चाहिँ यहाँ सार्नुपर्छ है त। माथिबाट एउटा अङ्कलाई सार्नुपर्छ। किन सार्नुपर्छ भन्दाखेरि यो 5 जुन हो 6 भन्दा के भयो त? सानो भयो। के भयो त? सानो भयो, जसले गर्दा माथिबाट एउटा अङ्कलाई चाहिँ यहाँ सार्नुपर्छ है। अब हेर्ने, अब यो चाहिँ कति भइदियो त? 54 भयो। अब फेरि चाहिँ हामीले यो चाहिँ 6 को गुणन तालिका पढ्नुपर्छ। अब पढ्दाखेरि यसमा छ कि छैन हेरौँ है त। 6 एकाने 6, 6 दुना 12, 6 तिन 18, 6 चौका 24, 6 पच्चिस 30, 6 चौका 36, 6 सत्ता 42, 6 आठ 48, 6 नौ 54 भनेपछि कतिसम्म पढ्दाखेरि 54 आइदियो त? 9सम्म पढ्दाखेरि 54 आयो। अब यहाँ कति लेख्ने त? 54 लेख्ने। फेरि यो चाहिँ कटियो। अब हामी 4 त सारिसकेका छौँ हो नि। अब के बाँकी भयो यहाँदेखि त? 5 आयो है त। अब 5 सारिदिँदाखेरि के भेट्यो त? फेरि 5 चाहिँ के भयो त? 6 भन्दा के भयो त? सानो भयो, हो कि होइन? अब सानो भइसकेपछि फेरि एउटा अङ्क सार्नुपर्छ होइन? सार्नुपर्ने त नियम हो एउटा मात्र अङ्क सार्ने, तर हामी अघि नै एउटा सारिसकेका छौँ। अब फेरि चाहिँ अर्को अङ्क पनि सार्न गइरहेका छौँ भने यहाँ माथि एउटा 0 थप्नुपर्छ। के थप्नुपर्छ त? 0 थप्नुपर्छ। अब 0 थपिसकेपछि कति भइदियो त? 53 भयो। अब 53 फेरि हेर्ने कि यो 6 गुणन तालिकामा छ कि छैन। अब त 53 त छैन, 54 छ हैन। भनेपछि अब 54 चाहिँ त ठुलो भयो, जसले गर्दा 54लाई त लिइँदैन। भने के भयो त? 48 लिनुपर्छ। अब यो 48 चाहिँ कतिसम्म पढ्दाखेरि 48 आयो त हैन? हेर्ने 6 एकाने 6, 6 दुना 12, 6 तिन 18, 6 चौका 24, 6 पच्चिस 30, 7 6 36, 6 सत्ता 42, 6 अठा 48। भनेपछि यहाँ के लेख्ने त? 8 लेख्ने। अब 8 लेखेर के लेख्ने त? 48 लेख्ने। 48 लेखेर यहाँ घटाउने है त। अब यहाँबाट एक जान्छ 13 हुन्छ, 13बाट 8 कति भयो त? 5 आयो। अनि 4बाट 4 क्यान्सल भयो है त। त्यसपछि फेरि एउटा चाहिँ अब के माथि बाँकी भयो त? 0 भयो है त। के बाँकी भयो त? 0 भयो। अब 0लाई हामीले यहाँ सार्यौँ है त। अब 0 सारिँदाखेरि हेर्ने 50 भयो। अब यो 50 चाहिँ फेरि 6 गुणन तालिकामा हेर्दाखेरि छैन, छैन भनेपछि यो 50 भन्दा सानो अङ्क चाहिँ यसमा के रहेको छ त? 48 रहेको छ। यसको नजिकमा हेर्दाखेरि 54 भयो, 54 चाहिँ त 50 भन्दा ठुलो भयो, जसले गर्दा यहाँको सानो अङ्क कति भयो त? 48 भयो है त। अब 48 अघि चाहिँ हामी 8सम्म पढ्दाखेरि 48 आएको थियो, जसले गर्दा फेरि चाहिँ यहाँ कति हुन्छ त? 8 नै हुन्छ। अनि यहाँ कति हुन्छ त? 48 नै हुन्छ। अब घटाउँदाखेरि यहाँ 2 आउँछ, यो घट्यो होइन। भनेपछि हाम्रो भागफल है त, हाम्रो भागफल कति भयो त? 4 9 0 8 8 भयो है त। अनि शेष कति भइदियो त? शेष चाहिँ हाम्रो 2 भयो। यसरी चाहिँ हामी अरू पनि यदि भाग गर्न दिएको छ भने हामी सजिलैसँग चाहिँ गर्न सक्छौँ है त। अब आशा गर्छु हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यस्तो हैन तरिकाले तपाईहरु गर्न सक्नुहुन्छ। अब यससँग सम्बन्धित हजुरहरूले पनि कुनै किसिमको समस्या आइदियो भने हैन अब कमेन्ट गर्नुहोला हैन, आफ्नो प्रतिक्रिया लेख्नुहोला, म त्यसको जवाब चाहिँ अर्को भिडियोमा बनाएर पठाइदिन्छु। आजलाई यति मात्र। हस्त धन्यवाद।